चाहिँ सुरु गर्दैछौँ है। र यसमा धेरैले चाहिँ के हुन्छ भन्दा यो धेरै घोक्ने कुरो हो सर भन्छन् र यसबाट चाहिँ धेरै इक्जाममा हामीहरू बिग्रिने गर्छ प्र्याक्टिस इक्जामहरूमा। त्यही भएर एउटा यस्तो तरिकाले पढौँ कि यो इक्जाममा नबिग्रोस्, एकदम फनी तरिकाले पढौँ, घोक्नु पर्ने खासै त्यति धेरै हुँदैन है। एउटा दुईवटा कुरो चाहिँ बुझ्नुपर्छ, घोक्नुपर्छ थोरै एकदम लिमिटेड, तर त्यसपछि बुझेपछि पुग्छ है। ल सुनौ, लाइफ एन्ड ओरिजिन पढ्दाखेरि हामीले चाहिँ पहिलो कुरो के बुझ्नुपर्छ, इभोल्युसनको कुरो जुन आउँछ नि, त्यो इभोल्युसन भन्ने शब्द दिएको चाहिँ कसले त? हर्बर्ट स्पेन्सरले है। टर्म दिएको हुन्, कुन टर्म त? इभोल्युसन भन्ने टर्म, इभोल्युसन। अब यो एउटा मात्र सम्झिनुहोस्, अरू खासै त्यति धेरै सम्झिनु पर्दैन। यता हेर्नुहोस् है, चार्ल्स डार्विनलाई चाहिँ हामीले के भन्छौँ? ड्याडी भन्छौँ। कसलाई? D for daddy, D for daddy, D for Darwin हो। डार्विनले ड्याडी भन्छौँ भन्नुको मतलब फादर भन्छौँ। फादर अफ के त? Father of organic evolution, organic evolution. अब इभोल्युसनको जुन कुरो छ यता हेर्नुहोस् है, यहीँ पनि म यहीँ भनिदिन्छु सबै कुरो। इभोल्युसन भन्नुको मतलब के हो त? सिम्पल फर्मबाट एकदम कम्प्लेक्स फर्ममा जानुलाई इभोल्युसन भन्ने गर्छौँ हो। अब सिम्पल फर्मबाट कम्प्लेक्स फर्ममा गइरहेको छ त्यही कुरोलाई डार्विनले चाहिँ डिसेन्ट विथ मोडिफिकेसन भनिदिएका छन्। सेम कुरो रिपिट भइराख्यो भने that's not the evolution. एउटा सिम्पल फर्मबाट कम्प्लेक्स फर्ममा गयो भन्नुको मतलब मोडिफाई हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै गएको छ। त्यसैले चाहिँ डार्विनले के भनिदिएका छन् त? डिसेन्ट विथ मोडिफिकेसन। यहाँबाट क्वेसन सोधिन सक्छ हो। Descent of modification was given by, यसले कोटेसनमा राखिदिन्छ अनि गिभन बाई भनेर सोधिन्छ। D for descent, D for Darwin सम्झिनु केही पनि गाह्रो छैन। अब त्यसपछि अर्को आयो लामार्क। लामार्कले चाहिँ धेरै नै थ्योरी दिएका है, इभोल्युसनसँग रिलेटेड धेरै थ्योरी दिए। त्यही भएर उहाँलाई चाहिँ के भन्यो भन्दा father of evolutionary theories बुझ्नुभयो। अब इभोल्युसन भएको छ मतलब पक्का कुनै न कुनै जमानामा यो विश्वमा केही पनि थिएन र त्यहाँबाट बिस्तारै इभोल्युसन हुँदा हुँदै हुँदा हुँदै आज हामी ह्युमन बिङ आएर यहाँ के पढिरहेछौँ त? जुलोजी पढिरहेछौँ हो। मतलब एउटा सर्टेन इन्भाइरोमेन्ट त थियो त्यतिखेर हो, त्यो इन्भाइरोमेन्टबाट इभोल्युसन भयो। अब इभोल्युसनको सबभन्दा मेन कज के चाहिँ हुनुपर्छ भन्दा भेरिएसन हुनैपर्छ। यहाँबाट क्वेसन सोधिन्छ है, यहाँबाट क्वेसन सोधिन सक्छ, धेरै प्रोबेबल क्वेसन हो यहाँबाट। भेरिएसन भएन भने इभोल्युसन हुँदैन। अब त्यो प्रिमिटिभ इन्भाइरोमेन्ट जुन छ त्यो प्रिमिटिभ इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो भनेर कहिलेकाहीँ सोधिन सक्छ। अब हेर्नुहोस्, अहिलेको इन्भाइरोमेन्टभन्दा ठ्याक्कै उल्टो थियो। अहिलेको इन्भाइरोमेन्टमा इनर्जी जेनेरेट हुँदैन, त्यही भएर अल्टिमेट सोर्स अफ इनर्जी भनेको सनलाई भन्छौँ। किन सनलाई भन्छौँ? किनभने सनमा हाइड्रोजन छ र त्यहाँ जेनेरेट भइरहेछ इनर्जीहरू, त्यही इनर्जीहरू हामीले गेन गरिरहेछौँ। त पहिला जेनेरेसन हुन सक्ने प्रोभाबिलिटी थियो कि थिएन, एटमोस्फियर थियो कि थिएन? त जेनेरेसन हुन सक्ने यदि एटमोस्फियर थियो भने भन्नुहोस् त्यहाँ सबभन्दा बढी कुन एटम होला? हाइड्रोजन, H2, hydrogen atom अथवा हाइड्रोजन मोलिक्युल्सहरू थिए। तर त्यतिखेर के चाहिँ कम थियो? हाइड्रोजन एकदम धेरै थियो है, हाइड्रोजन एकदम धेरै थियो, अक्सिजन एकदम कम हुन्थ्यो हो। इनर्जी बनाउनको लागि हाइड्रोजनको एकदम आवश्यकता पर्छ है, हाइड्रोजन भएन भने इनर्जी बन्दैन। अब हाइड्रोजन धेरै थियो, अक्सिजन एकदम कम थियो। तर अहिलेको मैले के भने ठ्याक्कै उल्टो हुन्छ। अहिले के हुन्छ त? अक्सिजन धेरै हुन्छ अनि हाइड्रोजन चाहिँ एकदम कम हुन्छ अहिलेको एटमोस्फियरमा हो। अब हेर्नुहोस्, यहाँ अक्सिजन धेरै छ भन्नुको मतलब कस्तो टाइपको इन्भाइरोमेन्ट हो त? अक्सिडाइजिङ टाइपको, अक्सिडाइजिङ। अब अहिले अक्सिडाइजिङ छ भने पहिला कस्तो थियो होला? पक्का रिड्युसिङ हुन्छ, रिड्युसिङ हो। यी बुझ्नुभयो? पहिला अहिले चाहिँ ओजोन लेयर छ कि छैन? छ। त पहिला के थियो? ओजोन लेयर थिएन, ओजोन लेयर थिएन, थिएन है। ओके, ल अब त्यसपछि हामी यतातिर लागिहालौँ। त्यहाँ थ्योरिजहरू धेरै दिएका छन् साइन्टिस्टहरूले, त्यो थ्योरिजहरूतिर लागिहालौँ है। थ्योरी अफ स्पेसल क्रिएसन केही पनि गर्नु पर्दैन, यहाँबाट क्वेसन सोध्दैन। यदि क्वेसन सोधिहाल्यो भने यो भगवान्सँग रिलेटेड छ, त्यसको कुनै पनि प्रुफ छैन, त्यही भएर यसलाई डिस्कार्ड गरियो। यसको यो मेन सोध्ने भनेको कसले चाहिँ प्रपोज गरेको, यो प्रपोज गरेको भनेको हेब्र्यू भन्ने साइन्टिस्टले अथवा हेब्र्यू इटल पनि भनिदिन्छौँ। इटल भनेको त्यसको फ्रेन्ड्सहरू, हेब्र्यू र उसको फ्रेन्ड्सहरूले। र त्यसलाई सपोर्ट गर्ने, एक्सेप्ट गर्ने चाहिँ फादर सौरेज हो है। यहाँ कन्फ्युजन हुने गर्छ, सबले फादर सौरेजमा सिधै लगाउँछन्। पहिला हेर्ने हेब्र्यू इटल छ कि छैन, प्रपोज गरेको हेब्र्यू इटलले छ, अप्सनमा हेब्र्यू इटल छैन भने then you can go with father Sauret. तर हेब्र्यू इटल छ अथवा हेब्र्यू छ भने Hebrew is the best answer. Okay, अब त्यो त कुरो भएन हो, भगवान्ले बनायो यो दिनमा यो बनायो, यो दिनमा त्यो बनायो भन्ने त भएन। त्यही भएर अब त्यो थ्योरी मोडिफाई भएर अब अर्को थ्योरी, त्यो थ्योरी डिस्कार्ड गरेर साइन्टिस्टहरूले अर्को थ्योरी निकालिदिए, जसमा चाहिँ के भने कस्मोजोन थ्योरी अथवा एक्स्ट्रा टेरिस्ट्रियल थ्योरी अथवा इन्टरप्लानेटरी थ्योरी अथवा त्यसैले चाहिँ प्यान्सपर्मेटिक थ्योरी भनेर भन्छौँ, प्यान्सपर्मिया भन्ने शब्द दिएको हो। अब हेर्नुहोस् है, यसमा दुईजना साइन्टिस्टको कुरो आउँछ, एउटा आउँछ रिस्टर र अर्को आउँछ एरेनियस। दुईवटा साइन्टिस्ट, एकजनाले प्रपोज गरेको हो र अर्कोले त्यसलाई सपोर्ट गरेको। अब पहिला थ्योरी त बुझौँ के हो। एक्स्ट्रा प्लानेटरी भन्नुको मतलब यो प्लानेटमा, हाम्रो प्लानेटमा लाइफ ओरिजिनेट भयो त त्यसको लागि बिउ जुन चाहिने हो त्यो बिउ चाहिँ अर्को प्लानेटबाट आएको हो, ट्रान्सफर भएर आएको हो। त्यो त हुँदै हुँदैन है, हुनै सक्दैन। किन हुन सक्दैन भन्दा त्यति एकदम हाई स्पिडमा आयो भने त्यहाँ फ्रिक्सनले गर्दाखेरि आगो बल्छ, बिचमै जलेर नष्ट हुन्छ हो। त्यो कुरो त हुँदै भएन, त्यो डिस्कार्ड हुन्छ। अब यो दुईवटा साइन्टिस्ट यहाँबाट क्वेसन चाहिँ के सोध्छ, क्वेसन सोध्नेहरू मात्र मैले थ्योरी यहाँ राखेको छु है। सोधिन्छ कस्मोजोआ भन्ने कसले दियो है, कस्मोजोआ भन्ने शब्द कसले दियो र प्यान्सपर्मिया भन्ने शब्द कसले दियो, प्यान्सपर्मिया। अब सुन्नुहोस् है, मैले एकजना मान्छेलाई फोन गरेँ, मैले भने मलाई केपी ओलीसँग भेट गर्नु छ। उसले के भन्यो, म त केपी ओलीको पिए हो। अब उसले त गफ हानेको हो, के भन्यो रे, म त के हो रे, पिए हो। कसको पिए, केपी ओलीको। अब मैले पनि त गफ हान्नु त पर्यो, मैले भने म पनि आफ्नो क्लासको सिआर हो, सिआर भनेको क्लास रिप्रेजेन्टेटिभ हो, सिआर। हेर्नुहोस् है के भयो, कस्मोजोआ कसले दियो, रिस्टर, प्यान्सपर्मिया कसले दियो, एरेनियस। अब यहीँबाट मलाई भन्नु सी पहिला आयो कि पी पहिला आयो? सी पहिला आयो। भन्नुको मतलब पहिला मान्छेले प्रपोज गर्छ कि पहिला सपोर्ट गर्छ? पहिला प्रपोज गरेको होला अनि प्रपोज गरेको कुरोलाई सपोर्ट गर्ने हो। त्यही भएर तपाईँले सोधिन सक्छ प्रपोज कसले गर्यो, रिस्टरले गर्यो प्रपोज, अनि त्यसैले सपोर्ट कसले गर्यो, एरेनियसले गर्यो। हेर्नुहोस् है, सी पहिला आउँछ, त्यही भएर पहिला प्रपोज भयो, पी पछि आउँछ, त्यसपछि सपोर्ट भयो। पी र सिआर त बिर्सिनु हुँदैन ल। ओके, अब त्यो त डिस्कार्ड भयो, किनभने बिचमै नष्ट हुनुपर्ने थियो, तर यो आएको भनिरहेछ, त्यो त हुने कुरै भएन। बिचमा अर्को अर्को पनि थ्योरी छ जहाँबाट क्वेसन सोध्दैन, त्यो अननेसरी कुरो लोड राखिराख्नु भएन। अब हेर्नुहोस् है, theory of spontaneous generation, generation भनेको फर्म हुनु, स्पोन्टेनियस भनेको अचानक है, त्यसैले चाहिँ अबायोजेनेसिस पनि भन्ने गर्छ। अब अबायोजेनेसिस मलाई एउटा कुरो भन्नुहोस्, जेनेसिस भनेको फर्मेसन, बायो भनेको लिभिङ, लिभिङ थिङ है, लिभिङ थिङ। अ भनिसकेपछि नन, त भन्नुको मतलब यो लिभिङ थिङ्सहरू, लिभिङ बिङ्सहरू जर्मिनेट भयो, जेनेरेट भयो, जेनेसिस भयो, त्यहाँ फर्मेसन भयो, कहाँबाट त? नन लिभिङ बिङबाट। अब मलाई भन्नुहोस् नन लिभिङ बिङबाट जेनेरेट भयो भनिरहेछ, त्यसमा पनि के भनेको छ त? Spontaneously on the spot generate भइदियो भनिरहेछ। अब के यस्तो कुरो गर्न पाइन्छ? वाहियात कुरो गर्न पाइँदैन नि त, हो किन? के अरे अन the spot सिधै के भनिन्छ, मडहरूबाट भ्यागुता जर्मिनेट भयो अरे, हावाहरूबाट फ्लाइ जर्मिनेट भयो, जेनेरेट भयो अरे, त्यो त भएन नि कुरो, हो किन? अब यस्तो वाहियात कुरो गरेको छु, जुन साइन्टिस्टले यो कुरो गरेको छ उसले त के सोध्छ, यस्तो वाहियात कुरो गरेको छु, मलाई त मान्छेहरूले पिट्छन् होला, एकदम मजाले पिट्छन्, त्यही भएर उसले चाहिँ के लगायो, हेलमेट लगाएर भ्यान जाँदाखेरि, भ्यानमा चढ्दाखेरि पनि हेलमेट लगाएर आफ्नो प्रोटेक्सनको लागि हेलमेट लगाएर भ्यानमा चढेछन्। भ्यान हेलमोन्ट कसले प्रपोज गर्यो भनेर सोधिन सक्छ। त्यसको यो अबायोजेनेसिस भनेको वाहियात कन्सेप्ट हो, कसले त्यो वाहियात कन्सेप्ट दिएपछि पिटाइ खान्छ भन्ने डरले भ्यानमा चढ्दा पनि हेलमेट लगाएर चढेको छ भने सम्झिनु होला है। अब यसलाई डिस्कार्ड चाहिँ कसले गर्यो भनेर सोधिन सक्छ। डिस्कार्ड गर्नुमा चाहिँ सबभन्दा मेन हात भनेको फ्रान्सिस्को रेड्डी र लुइस पास्चरहरूको है, लुइस पास्चरको, लुइस पास्चर, ओके, यो लुइस पास्चरको हो। अब त्यसपछि यो थ्योरी पनि डिस्कार्ड भयो। अब यो थ्योरी डिस्कार्ड यिनीहरूले डिस्कार्ड गरे, यिनीहरूले डिस्कार्ड गरिसकेपछि कुनै न कुनै नयाँ थ्योरी त दिनु पर्यो। अब यिनीहरूले चाहिँ थ्योरी दिए बायोजेनेसिस। यिनीहरूले के भने हो मान्छे लिभिङ थिङ त बन्छ तर नन लिभिङबाट होइन कि प्री एक्जिस्टिङ लिभिङ थिङबाट बन्छ। बुझ्नुभयो? Life comes from life, life comes from pre existing life भन्दा हुन्छ। Life comes from pre existing life, existing life हो। अब हेर्नुहोस् है, यो कसले सपोर्ट गरे त? कसले सपोर्ट गरे? यही यो लुइस पास्चरहरूले नै सपोर्ट गरेका हुन्। दिएको प्रपोज गरेको हक्सलीहरूले हो, तर हक्सली सोध्दैन, कसले सपोर्टेड बाई नै सोध्छ, त्यसमा लुइस पास्चरहरू नै भन्नु होला है। अब लुइस पास्चर भनिसकेपछि लुइस पास्चरको एउटा अर्को पनि कुरो जानिराखौँ। के चाहिँ हुन्छ भन्दा जर्म थ्योरी कसले दियो भनेर सोधिन सक्छ, that is Louis Pasteur. एउटा कुरो यस्तो सम्झिनु होला नि, पास्चर नाम आयो अनि पास्चरले के प्रोसेस दिए त? पास्चराइजेसन। पास्चराइजेसन भनेको ब्याक्टेरिया जर्म्सहरूलाई मार्ने एउटा तरिका हो। त जर्म मार्ने पहिला जर्मको थ्योरी दिएको होला अनि त्यसपछि जर्म मार्ने तरिका पत्ता लगाएको होला। यसरी सम्झिँदा हुन्छ कि हुँदैन भन्नुहोस् त? जर्म कसले दियो? लुइस पास्चरले जर्म थ्योरी है। अनि त्यसमै अर्को कुरो सोधिन्छ, जर्म प्लाजम थ्योरी कसले दियो? हेर्नुहोस् है, एकदम बुद्धिमान मान्छेहरू हुन्छ नि, केही जे पाइ त्यही गरिरहेको हुन्छन् अनि त्यही जे पाइ त्यही गरेकोबाट एउटा राम्रो रिजल्ट आइदिन्छ अनि त्यसपछि मान्छेहरूले भन्छन् ओह कस्तो वाइज म्यान छ, कस्तो वाइज म्यान छ। बुद्धिमान भनेको वाइज हो नि त, कस्तो के छ अरे? वाइज म्यान। त्यही भएर यो कसले दियो? वाइज म्यानले दियो।
सोधिन सक्छ है यहाँबाट क्वेसन। यो हेर्नुहोस्, यहाँ मैले जति कुन पनि इन्क्लुड गरेको छु त्यो सब प्रोभाबल क्वेसन नै हो। त्यसपछि हेर्नुहोस् है, यो प्री एक्जिस्टिङ लाइफ त भने, तर प्री एक्जिस्टिङ लाइफ पनि कहाँबाट आयो त्यो त उनीहरूले खुलाउन सकेनन्। अब त्यही भएर अर्को थ्योरी आयो जुन चाहिँ मोस्ट एक्सेप्टेड थ्योरी हो। यो चाहिँ मोस्ट एक्सेप्टेड है, यो मोस्ट एक्सेप्टेड र यसकै नाम हो बायोकेमिकल थ्योरी, मोस्ट एक्सेप्टेड। र मोडर्न थ्योरी पनि यसैले भन्छौँ अथवा नेचुरलिस्टिक थ्योरी पनि यसैले भन्छौँ। के को त? ओरिजिन अफ लाइफको। अब यसले के भने बायोकेमिकल मतलब बायोलोजिकल तरिकाले पनि केमिकल तरिकाले पनि। त पहिला हेरौँ केमिकल तरिकाले कसरी बन्यो, त्यसपछि हामी हेर्छौँ बायोलोजिकल तरिकाले कसरी भयो। अब यसमा यो जान्नुभन्दा पहिला हामीले चाहिँ जान्नुपर्ने के हो त, कसले दियो? एआई ओपारिन र हेल्डेन, जेबिएस हेल्डेनले यो थ्योरी दिएका हुन्। यो त जसले पनि थाहा छ है, ओपारिन हेल्डेनले दिएको। र युरे मिलरले चाहिँ के गरेको त, त्यसलाई एक्सपेरिमेन्टल भेरिफिकेसन गरेको, त्यो त जसले पनि थाहा छ। ओके, त्यसो भए यहाँसम्म केही पनि अप्ठ्यारो छैन। अब हेरौँ केमिकल थ्योरी अथवा केमिकली कसरी जर्मिनेट भयो, त्यही भएर केमोजेनी पनि भन्छौँ यसलाई हामीले, केमोजेनी। अब केमोजेनीमा के हुन्छ हेर्नुहोस् है, म सब एकदम सिम्पल भाषामा भनिदिन्छु। पहिला के थियो, हाइड्रोजन्सहरू धेरै हुन्थे हो, त्यतिखेर सनको टेम्परेचर एकदम धेरै हुने गर्थ्यो हो। सनको टेम्परेचर त अहिले पनि धेरै छ, तर त्यतिखेरको इन्भाइरोमेन्टकै टेम्परेचर पनि धेरै हुन्थ्यो। कति हुन्थ्यो भन्दा नियरली 5000 डिग्री सेल्सियस हुन्थ्यो। र यो 5000 एकदम हाई टेम्परेचरले गर्दाखेरि this high temperature compelled the एटम्सहरूलाई के कम्पेल गरिदिन्थ्यो त, कम्बाइन गर्न एकदम कम्पल्सनै गरिदिन्थ्यो जस्तो भयो। अब त्यतिखेर हाइड्रोजनहरू जुन थिए, हाइड्रोजन त धेरै थिए मैले भनिसकेको छु, त्यतिखेर भएको थोरै थोरै अक्सिजन्सहरू जुन छन् अक्सिजनसँग कम्बाइन भएर H2O बनाए, H2O बनाए। अब यही हाइड्रोजन्सहरू थोरै थोरै भएको नाइट्रोजन्सहरूसँग मिलेर NH3 पनि बनाए, एमोनिया बनाए। हेर्नुहोस् है, त्यही भएर यहाँबाट क्वेसन सोधिन सक्छ, सबभन्दा प्रिमिटिभ कम्पाउन्ड्सहरू बनेको कुन कुन हो त? पानी र एमोनिया है, पानी र यो दुइटै, पानी र एमोनिया मोस्ट प्रिमिटिभ फर्म के हो त, केमिकल्सहरू हुन् अथवा कम्पाउन्ड्सहरू हुन्। र त्यही हाइड्रोजन्सहरू एकदम हाई टेम्परेचरमा केसँग रियाक्ट भयो, कार्बनहरूसँग, कार्बाइडहरूसँग रियाक्ट भइसकेपछि के बनायो त, CH4 बनायो, मिथेन बनायो। मिथेन चाहिँ पछि बन्यो, यो दुइटा पहिला बनेको है। अब त्यस्तै यो तिनवटै कुरोहरू अनि पानीहरू त एकदम एक्सट्रिम लेभलमा हुन्थे। हेर्नुहोस् है, मिथेन, CH4, ammonia, NH3 र पानी। ओके, पहिला हाइड्रोजन र पानी, वाटर, H2O लेखिदिन्छु ल, H2O। अब हेर्नुहोस् है, यो चारवटा कुरो थियो प्रिमिटिभ इन्भाइरोमेन्टमा। र यहाँबाट एकदम मोस्ट इम्पोर्टेन्ट कुरो के सोधिन्छ, एमोनिया, सरी मिथेन, एमोनिया र हाइड्रोजनको रेसियो कति हुन्थ्यो त्यतिखेर? 2:1:2 भन्नु होला। मा पानी सम्झिराख्नु, मा पानी पानी। अब यो केमा, यो यहाँभन्दा पनि मेन इम्पोर्टेन्ट केमा हुन्छ भन्दा त्यो जुन मिलर युरोले एक्सपेरिमेन्ट जुन गरेका थिए त्यसमा चाहिँ एमोनिया, सरी मिथेन, एमोनिया र हाइड्रोजनको रेसियो कति थियो? 2:1:2। मा पानी सम्झिनु होला, मिथेन, एमोनिया, हाइड्रोजन, बुझ्नुभयो? अब पानीको रेसियो केही गरी सोध्यो भने ग्रेटर देन 2 हुन्छ है, यो 2 भन्दा पनि अलिकति धेरै पानी चाहिन्छ। अब यिनीहरू चाहिँ के भयो त, कम्बाइन हुँदै गयो, कम्बाइन हुँदै गयो, रिएक्सन्सहरू हुँदै गयो, त्यहाँ न्युक्लिक एसिड्सहरू बन्ने कुरोहरू आइसक्यो है। त्यसपछि न्युक्लिक एसिड्सहरू, बेसहरू, सुगर्सहरू बने। अनि त्यो सुगरहरू बनिसकेपछि गयो कहाँ त, तलको समुद्रमा। त समुद्रको पानी त कस्तो थियो, एकदम हट थियो। अब त्यो हटमा यो कुरोहरू जब गएर मिक्स भयो, नाइट्रोजन्सहरू, सुगर्सहरू, ग्लिसरिन्सहरू भनौँ, ग्लिसरोल्सहरू, फ्याटी एसिड्सहरू, अनि त्यो सब मिक्स भइसकेपछि एउटा डाइल्युट सुप जस्तो बनायो, त्यसको नाम दियो hot dilute soup, hot dilute soup. यो हट डाइल्युट सुप कसले भने त, एचबाट हट डाइल्युट सुप सुरुमा आयो, त्यही भएर हेल्डेनले भने भन्नु होला। यहाँबाट क्वेसन सोधिन्छ है, हट डाइल्युट सुप कसले भनेको, हेल्डेनले भनेको। अनि यसै यो हट डाइल्युट सुपकै अर्को नाम भनेको प्रिमोडियल सुप हो, प्रिमोडियल सुप हो। यो प्रिमोडियल सुप भनेको ओपारिनले दिएको, केही पनि गाह्रो छैन। ओपारिन, ओ पछि के आयो, पीपीबाट प्रिमोडियल सुप, केही पनि गाह्रो छैन है। अनि अर्को चाहिँ एउटा हट लिटल पन्ड पनि भन्छ। अब यो दुईवटा साइन्टिस्ट आइसक्यो भने थर्डमा एउटा डार्विनको नाम राखिदिनु होला, that's not the greater thing. अब यो न्युक्लिक एसिडसम्म बनिसक्यो, यहाँसम्म केमोजेनी सक्यो, त्यसपछि सुरु हुन्छ बायोजेनी। बायोजेनी, अब बायोजेनीमा चाहिँ के हुन्छ, त्यो न्युक्लिक एसिड्सहरू कम्बाइन भएर के बनिदिन्छन् त भन्दा उनीहरूमा डुप्लिकेसन र मल्टिप्लिकेसनको क्यापेसिटी डेभलप हुन्छ र त्यो क्यापेसिटी डेभलप भइसकेपछि त्यहाँबाट बल्ल ओरिजिनको बल्ल सिम्टम्सहरू देखिन्छ र त्यहाँबाट उनी यो न्युक्लिक एसिड्सहरू जुन छन् न्युक्लिक एसिडहरूलाई कम्बाइन गरेर पछाडिबाट अथवा बाहिरबाट एग्रिगेट गरिदिएको अरू अरू म्याक्रोमोलिक्युल्सहरूले र त्यो एग्रिगेटेड पार्टलाई चाहिँ कोइसर्भेट्स भन्ने गर्छौँ। कोइसर्भेट्स भन्ने सुन्नुभएको होला नि, हो। अब यो कोइसर्भेट्सहरूबाट पछि कोइसर्भेट्स भनेर के हो भनेर सोध्यो भने यो मोलिक्युल्स र लिभिङ बिङ अथवा भनौँ अर्ग्यानिजम, लिभिङ बिङ अथवा भनौँ अर्ग्यानिजम, यो दुईटाको बिचको कनेक्टिङ लिङ्क जस्तो, कनेक्टिङ लिङ्क, बुझ्नुभयो? अब हेर्नु, यो कोइसर्भेट्सबाट के हुन्छ त? अर्ग्यानिजम बन्यो, अर्ग्यानिजमबाट इयोबायोन्ट्सहरू बन्यो, इयोबायोन्ट्सहरू त्यसपछि पनि पहिला के अरे फोटो हेट्रोट्रफिक्स बने, केमो हेट्रोट्रफिक्स, त्यसपछि फोटो हेट्रोट्रफिक्स, त्यसपछि अटोट्रफिक्सहरू बने, फोटो अटोट्रफिक्स, पहिला केमो अटोट्रफिक्स एन्ड then photo अटोट्रफिक्सहरू बने, त्यसपछि अटोट्रफिक बनिसकेपछि बल्ल अक्सिजनहरू आउन थाल्यो अनि हाम्रो इन्भाइरोमेन्ट अक्सिडेसनतिर लागेको हो, बुझ्नुभयो? केही पनि गाह्रो छैन। तपाईँले सोधिन सक्छ फोटोसिन्थेसिस सबभन्दा सुरुमा गर्ने र अक्सिजन दिने चाहिँ कसले हो त? साइनोब्याक्टेरियाले हो। साइनोब्याक्टेरिया भनेको blue green algae, BGA, blue green algae, cyanobacteria है, साइनोब्याक्टेरिया। ल अब यति भयो। त्यसपछि हामीले त्यो पढि नै हाल्नुपर्छ एकदम छिटो, Miller and Urey experiment, Miller and Urey experiment. यो मिलर एन्ड युरे एक्सपेरिमेन्टमा केही पनि गर्नु छैन, सेम इन्भाइरोमेन्ट क्रिएट गरिदिनु छ। यहाँ तपाईँले सोधिदिन्छ सोर्स अफ इनर्जी चाहिँ के हो, इनर्जी कहाँबाट आयो? इनर्जी आएको हो इलेक्ट्रिकल स्पार्कबाट। सक्यो एउटा कुरो, इलेक्ट्रिकल स्पार्क, एउटा कुरो इलेक्ट्रिकल स्पार्क। मैले के भनेको थिएँ त्यहाँ के थियो? महापानी थियो नि, हो महापानी, हो महापानी भनेको मिथेन, एमोनिया, हाइड्रोजन, पानी। कतिको रेसियो हुनुपर्छ? 2:1, 2:2 हो, यति सोध्छ। अनि त्यसपछि अब फाइनल क्वेसन यसमा सोध्ने भनेको बनेको चाहिँ के के थियो? त्यसमा बनेको थियो के त? हाम्रो एमिनो एसिड्सहरू, फ्याटी एसिड्सहरू, र त्यो मध्ये पनि सबभन्दा बेस्ट क्वेसन भनेको सोध्ने के हो त? यो जुन एमिनो एसिड्स भन्छ नि, यो एमिनो एसिड भनेको तिनवटा एमिनो एसिड्स मात्र बनेको थियो, त्यो तिनवटा कुन चाहिँ हो भनेर सोधिन सक्छ, अथवा भनिदिन्छ which among the following was not formed in Miller Urey experiment. अब त्यसको लागि सम्झिन एउटा कुरो मात्र, घरमा ग्लास देख्नुभएको छ, अल्मुनियमको ग्लासहरू हो कि कुन ग्लास भने मैले? अल्मुनियमको ग्लास, अल्मुनियम ग्लास, अल्मुनियमको ग्लास है। अब अल्मुनियमको ग्लासमा हेर्नुहोस् त, अल्मुनियमबाट के भयो त? एलानिन, एलानिन, जिएलबाट ग्लाइसिन र एसबाट एस्पार्टेट। यो तिनवटा मात्र सम्झिनुहोस्, यो तिनवटा बाहेक जुनसुकै पनि दिएको छ that is not formed in the Miller Urey experiment भनेर मजाले टिक हानिदिनु होला। ओके,